प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शी प्रक्रिया र समन्यायिक परिणामको औजार पनि हो। यस सिद्धान्तलाई लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलोको रूपमा रहेको सङ्घीय संसदले अनिवार्य रूपमा बुझ्नुपर्दछ। परिस्थिति र परिवेश सधैँ एकै रहँदैन। समसामयिक रूपमा परिस्थिति अनुकूल राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु संसदको प्रमुख कर्तव्य पनि हो। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्दछु। मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि, पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन र प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 खण्ड ख, ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्।
उल्लेखित प्रावधानहरू पालनाको लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरू, मलाई धेरै मान्य सदस्यहरूले जनताका कुराहरू बोल्न पाउनुपर्छ भनेर मलाई धेरैचोटि मेरो ध्यानाकर्षण गराउनु भएको छ। यो विधेयक अधिवेशन हो। नागरिकता, त्यसैगरी सङ्घीय निजामती कर्मचारी ऐन लगायतका चाहिँ धेरै महत्त्वपूर्ण विधेयकहरू पनि यहाँ प्रस्तुत गर्नुपर्नेछ। राष्ट्रका धेरै जल्दाबल्दा समस्याहरूमा हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसकारण म तपाईहरूलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु कि यी सबै कुरालाई विशेष रूपमा मनन गरेर तपाईहरूले यो बैठक सुचारू गर्नका लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विशेष अनुरोध गर्दछु, अपेक्षा पनि गर्दछु। सर्वप्रथम प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। आफ्नै स्थानबाट मान्य सदस्यहरूले आफ्ना कुरा राख्नुहोला।